समृद्ध नेपाल र सुखी नेपालीको कुरा गरेका छौँ। यो समृद्ध नेपाल र सुखी नेपाली भन्नाले सभ्यताका कुरा, संस्कृतिका कुरा, आत्मनिर्भरताका कुरा, उत्पादनका कुरा, समाजको इज्जत राख्ने कुरा, देशको इज्जत राख्ने कुरा।
सम्मान पत्र मात्रै दिएर सरकारले अपमान गरेको छ र त्यसलाई सरकारलाई हामीले ध्यानाकर्षण गराउनका लागि आज हामीले प्रिन्स दाहाललाई यहाँ सम्मान गर्दैछौँ। हामीले विभिन्न पाराओलम्पिक
खेलकुद क्षेत्रमा योगदान पुर्याउन नसक्नेहरू यसमा रहन सक्दैनन्। यसमा दुई किसिमका मानिसहरू रहन्छन्, एउटा खेलकुद क्षेत्रमा योगदान पुर्याउनेहरू, उपत्यका विशेष अधिवेशनको उद्घाटनको सत्रमा दुईटा महत्त्वपूर्ण काम हुँदैछन्। यसको लागि म आयोजक साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। पहिलो, हामी सबैलाई खुसी बनाउने कुरा, हामी सबैलाई उत्साहित बनाउने कुरा के हो भने खेलकुदको माध्यमबाट देशको नाम राख्न सफल हुनुभएका सम्पूर्ण खेलाडी साथीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पनि विजयको झन्डा फहराउन सफल बन्नुभएका खेलाडी साथीहरूलाई जो सम्मान गर्ने कार्यक्रम आयोजना गरिएको छ त्यसको म प्रशंसा गर्न चाहन्छु र सम्मानित हुनुहुने सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। हाम्रो खेलकुद महासङ्घले एउटा महत्त्वपूर्ण प्रशंसनीय काम गर्यो। त्यो भनेको खेलकुद क्षेत्रमा विशेष किसिमले योगदान पुर्याउनु हुने, खेलकुद क्षेत्रका माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि सहयोग पुर्याउनु हुने, योगदान गर्नुहुने खेलाडी साथीहरूलाई जो सम्मान गर्ने काम गरेको छ, यो अत्यन्त प्रशंसनीय काम हो। यसको लागि म नेपाल खेलकुद महासङ्घलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका यस किसिमका कामहरूले निरन्तरता पाउन् म यो विशेष आग्रह गर्न चाहन्छु। र खेलाडी साथीहरूलाई पनि म भन्न चाहन्छु, वास्तवमा हामीहरू यो खेलकुद भन्नाले यो स्वयं अनुशासित हुने कुरा पनि हो, आफू निरोगी बन्ने, स्वस्थ बन्ने कुरा पनि हो, स्वाभिमान र आत्मनिर्भर बन्ने कुरा पनि हो, देशलाई परिचित गराउने, आफ्नो समाजलाई परिचित गराउने महत्त्वपूर्ण काम पनि हो। त्यसकारणले तपाईँहरू खेलकुद क्षेत्रमा रहनुभएका साथीहरू जुन हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको यो योगदान मुलुकले कहिल्यै बिर्सने छैन, समाजले कहिल्यै बिर्सने छैन। तपाईँहरूका यस किसिमका कामहरूले निरन्तरता पाउन् म यो विशेष आग्रह गर्न चाहन्छु। अहिले यो खेलकुद महासङ्घको तर्फबाट सङ्गठन सुदृढ गर्ने जुन अभियान सञ्चालन भएको छ, 7वटा प्रदेश स्तरमा कमिटीहरूलाई व्यवस्थित गर्ने काम प्रारम्भ भएको छ। यसै क्रममा काठमाडौँ उपत्यकाको यो खेलकुद महासङ्घलाई व्यवस्थित गर्नको लागि यो अधिवेशन आयोजना गरियो। यो अधिवेशनले खेलकुद क्षेत्रका समस्याहरूलाई चिन्हित गर्ने र ती समस्याहरूलाई समाधान गर्नको लागि ठोस योजना बनाउने, खेलाडीहरूलाई प्रोत्साहित गर्नको लागि ठोस कार्यक्रमहरू अगाडि सार्ने काम गर्नुपर्दछ र खेलाडी मध्येबाट, खेलकुद बुझेका साथीहरू मध्येबाट नेतृत्वमा ल्याउने कुरा गर्नुपर्दछ। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यो खेलकुद महासङ्घ भनेको यो देखाउने चिज मात्रै बन्नु हुँदैन। यहाँ आफूले चिनेका नजिकका मान्छेलाई त्यहाँ राख्ने ठाउँ मात्रै होइन, यो खेलकुद क्षेत्रमा योगदान गर्नुहुने व्यक्तिहरूलाई, खेलाडीहरूलाई सम्मान गर्ने र खेलकुद क्षेत्रको विकासमा योगदान पुर्याउने हिसाबले ती सबै साथीहरूलाई यो सङ्गठनमा आबद्ध गर्नुपर्ने जरुरत छ। यसो भनिरहँदा म यहाँहरूलाई भन्न चाहन्छु, यो खेलकुद महासङ्घमा त्यस्ता मान्छे रहन्छन्, यो खेलकुद महासङ्घमा त्यस्ता मान्छेहरू रहन सक्दैनन् जसले नेकपा एमालेको विरोध गर्छन्। नेकपा एमालेलाई विरोध गर्नेहरू यसमा रहन सक्दैनन्। खेलकुद जगतलाई बदनाम गराउनेहरू यसमा रहन सक्दैनन्। खेलकुद क्षेत्रमा योगदान पुर्याउन नसक्नेहरू यसमा रहन सक्दैनन्। यसमा दुई किसिमका मानिसहरू रहन्छन्। एउटा खेलकुद क्षेत्रमा योगदान पुर्याउनेहरू, खेलाडी भएर योगदान पुर्याउने, नीति निर्माण गरेर योगदान पुर्याउने, सङ्गठन सञ्चालन गरेर योगदान पुर्याउने व्यक्तिहरू यो खेलकुद महासङ्घमा रहन सक्नुहुन्छ। मैले भन्न चाहन्छु, खेलकुदको कुरा नबुझ्नेहरू, खेलको मर्म नबुझ्नेहरू, खेलकुदलाई एउटा समाजलाई प्रतिष्ठा दिलाउने, इज्जत दिलाउने, देशको इज्जत दिलाउने एउटा महत्त्वपूर्ण काम हो। यो स्वास्थ्यको लागि, अनुशासनको लागि, सम्मानको लागि र समृद्धिको लागि यो जरुरत छ भनेर बुझ्न नसक्नेहरू यसमा अटाउन सक्दैनन्। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले खेलकुद महासङ्घको यो उपत्यका स्तरको, प्रदेश स्तरको जो कमिटी बनिरहेको छ, यो कमिटीमा पनि खेलकुद महासङ्घसित सम्बन्धित त्यसको जिम्मेवारी लिनुभएका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले यो सङ्गठनमा त्यस्ता साथीहरूलाई ल्याउनु पर्छ जसले खेलकुदको क्षेत्रमा योगदान गर्नुभएको होस्। त्यस्ता व्यक्तिहरूलाई ल्याउनु पर्दछ जसले खेलकुदको बारेमा बुझेको होस्, जसले खेलकुदको प्रगतिको लागि योगदान पुर्याउन सकोस्। त्यस्ता व्यक्तिहरूलाई यो सङ्गठनमा ल्याउनु जरुरी छ। खेलकुद स्वास्थ्यको लागि जरुरत छ, खेलकुद अनुशासनको लागि जरुरत छ, खेलकुद एउटा उन्नत संस्कार र संस्कृतिको लागि जरुरत छ, सम्मानको लागि जरुरत छ। त्यसकारणले त्यस्ता साथीहरूलाई यो खेलकुद महासङ्घको यो प्रदेश स्तरको कमिटीमा आबद्ध गर्नुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। नेपाल खेलकुद महासङ्घ एमालेका 22वटा जनसङ्गठन मध्ये एउटा जनसङ्गठन हो। 22वटा जनसङ्गठन छन्, त्यसमध्ये खेलकुद महासङ्घ त्यसमध्ये एउटा सङ्गठन हो। हामीले समृद्ध नेपाल र सुखी नेपालीको कुरा गरेका छौँ। यो समृद्ध नेपाल र सुखी नेपाली भन्नाले सभ्यताका कुरा, संस्कृतिका कुरा, आत्मनिर्भरताका कुरा, उत्पादनका कुरा, समाजको इज्जत राख्ने कुरा, देशको इज्जत राख्ने कुरा, सबै कुराहरू यसमा गाँसिएका छन्। त्यसकारणले म आग्रह गर्न चाहन्छु, यो खेलकुद महासङ्घ जुन हाम्रो एमालेको एउटा जनसङ्गठन हो, यो महासङ्घमा सम्बन्धित भएका साथीहरूले 2 in 1 भएर भूमिका खेल्नु पर्दछ। 2 in 1 पहिलो कुरा भनेको हामी एमालेलाई माया गर्ने मान्छे हौँ, नेकपा एमालेका पक्षमा उभिने मान्छे हौँ, एमालेलाई भोट हाल्ने मान्छे हौँ, एमालेको भलो चिताउने मान्छे हौँ। तर यतिले मात्रै पुग्दैन। हामी खेलकुदलाई अगाडि बढाउन चाहने, खेलकुदको विकास गर्न चाहने, खेलकुदको माध्यमबाट समाज र मुलुकलाई परिचित गराउन चाहने व्यक्तिहरू पनि हौँ। यस हिसाबले यसलाई बुझ्नुपर्ने जरुरत छ। तपाईँहरू यो खेलकुद महासङ्घमा रहनुभएका साथीहरू मान्छे एउटा विश्वास दिलाउन चाहन्छु। बरु यसको लागि नेपाल खेलकुद महासङ्घको तर्फबाट पार्टीले के के गर्नुपर्ने हो म यही साथीहरूलाई भन्न चाहन्छु। केही दिन अगाडि हाम्रो पार्टीको आदरणीय अध्यक्षको उपस्थितिमा खेलकुद नीति सम्बन्धमा बहस छलफल गरेर तपाईँहरूले एउटा प्रस्ताव तयार गरेर दिनुभएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर यो सँगसँगै त्यसको लागि ठोस कार्य योजना तपाईँहरूले के के बनाउने हो पार्टी नेतृत्वलाई तपाईँहरूले दिनुहोस्। म यही अधिवेशनमा भन्न चाहन्छु, तपाईँहरूले दिएका ठोस कार्य योजनामा आधारित भएर सिङ्गो पार्टी पङ्क्ति मेची महाकाली तराई मधेस पहाड सबै ठाउँमा वास्तवमा खेलकुद अगाडि बढाउनको लागि तपाईँले अगाडि बढाउनुभएका योजनाहरूलाई कार्यान्वयन गर्नको लागि सिङ्गो पार्टी पङ्क्ति परिचालित हुनेछ, म यो विश्वास दिलाउन चाहन्छु। हामीहरू यो खेलकुद क्षेत्रलाई अगाडि बढाउनको लागि एउटा महत्त्वपूर्ण विधाको रूपमा यसलाई अगाडि बढाउनको लागि हाम्रा नीतिमा, हाम्रा कार्यक्रममा हाम्रा योजनाहरूमा र हाम्रा गतिविधिहरूमा ती सबै चिजलाई समेट्नेछौँ। यो चिज पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र सँगसँगै आजका दुईटा महत्त्वपूर्ण काम, त्यसको लागि म फेरि पनि प्रशंसा गर्न चाहन्छु। एउटा सम्मान गर्नुभयो खेलाडीहरूलाई, अर्को सङ्गठनलाई सुदृढ गर्ने योजना अन्तर्गत अधिवेशन बोलाउनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई फेरि विशेष धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
खेलप्रेमी खेलाडी साथीहरूलाई नेपाल खेलकुद महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल खेलकुद महासङ्घ नेपाली खेलाडीहरूको एउटा अभिभावकीय सङ्गठनको रूपमा हामीले यसलाई अगाडि बढाउन खोजिरहेका छौँ र खेलाडी साथीहरूको मनोबल बढाउनका लागि, खेलकुद क्षेत्रको समृद्धि र विकासका लागि एउटा खेलकुद महासङ्घले एउटा अभिभावकीय भूमिका खेल्दै यो सङ्घलाई खेलाडीहरूको आशा र भरोसाको केन्द्र, आकर्षणको केन्द्र, खेलकुद क्षेत्रलाई विकास गर्नका लागि, नीति निर्माण गर्नका लागि, नेतृत्वदायी भूमिका खेल्नका लागि हामीले नेपाल खेलकुद महासङ्घ अगाडि बढाइरहेका छौँ। त्यही सन्दर्भमा हामीले नेपाल खेलकुद महासङ्घले दोस्रो राष्ट्रिय महाधिवेशन आयोजक कमिटी निर्माण गरिसकेको छ र त्यो दोस्रो राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले घोषणा गरेको छ र हामीले आज प्रजातन्त्र दिवसको सन्दर्भ पारेर हामीले सबैभन्दा पहिला हाम्रो टेक्ने धरती, हाम्रो सङ्गठन पहिला निर्माण गर्न जरुरी छ भनेर हामीले आठवटै प्रदेशको प्रजातन्त्र दिवसको सन्दर्भ पारेर अधिवेशन पनि हामी यो खेलाडी सम्मान कार्यक्रम पश्चात उद्घाटन पार्टीका वरिष्ठ उपाध्यक्षले गर्नुहुनेछ र हामीले आठवटै प्रदेशको अधिवेशनहरू सम्पन्न गर्नेछौँ र हामीले सङ्गठनलाई व्यवस्थित गर्नेछौँ र हामीले 29वटा जिल्लामा यसका कमिटी निर्माण गरिसकेका छौँ, जिल्ला कमिटी, र हामीले अरू जिल्ला कमिटी निर्माण गरिसकेपछि हामीले दोस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नेछौँ। र अहिले हामीले धर्मभक्त माथेमा र दशरथ चन्दलाई सम्झेर प्रजातन्त्र ल्याउनका लागि खेल क्षेत्रबाट उहाँले खेलेको भूमिका, राजनीतिक क्षेत्रबाट खेलेको भूमिकालाई हामीले सम्मान गर्दै आज हामीले आठवटै प्रदेशको अधिवेशनको उद्घाटन गर्नेछौँ र हामीले सुखानीका शहीदहरूको सम्झनामा फागुन 21 गते हामीले 1 नम्बर प्रदेशको सुखानीमा 1 नम्बर प्रदेशको प्रदेश कमिटीको अधिवेशन सम्पन्न गरेर समापन गर्नेछौँ र हामीले त्यो गुठीका साथ अगाडि बढाउन खोजिरहेका छौँ र हामीले भनेका छौँ अहिले अप्राकृतिक गठबन्धन गरेर देउबा सरकार निर्माण भएको छ, परमादेशबाट देउबा सरकार निर्माण भएको छ र त्यो सरकारले खेल क्षेत्रलाई तहस नहस बनाउने काम गरेको छ। अहिले राष्ट्रिय खेलकुद परिषदमा ताला लागेको अवस्था छ र जो बोर्ड सदस्यहरूलाई बर्खास्त गर्ने, अपमान गर्ने त्यो खालको काम गरिरहेको छ र सिङ्गो खेल क्षेत्रलाई निराश बनाउने काम यो अहिलेको सरकारले गरेको छ। र हामीले भनेका छौँ सरकारले खेल क्षेत्रलाई अघि बढाउने कुरामा भूमिका खेलोस्, हामी सरकारलाई साथ दिन तयार छौँ, तर खेल क्षेत्र तहस नहस गर्ने हिसाबले जुन हिसाबले खेलाडीहरूको मनोबल बढाउनु पर्ने हो, खेलाडीलाई संसारमै आफ्नो विधामा 1 नम्बर वरियतामा ब्याडमिन्टनको क्षेत्रबाट आफ्नो नाम राख्न सफल प्रिन्स दाहाललाई नगदसहित सम्मान गरेर प्रोत्साहन गर्नुपर्ने ठाउँमा सम्मान पत्र मात्रै दिएर सरकारले अपमान गरेको छ र त्यसलाई सरकारलाई हामीले ध्यानाकर्षण गराउनका लागि आज हामीले प्रिन्स दाहाललाई यहाँ सम्मान गर्दैछौँ। हामीले विभिन्न पारा ओलम्पिकका खेलाडीहरूलाई, पदक विजेताहरूलाई हामी सम्मान गर्न खोज्दैछौँ र सेन्ट्रल जोन भलिबल विजेता टिमलाई हामीले सम्मान गर्न खोजिरहेका छौँ। यो हामीले खेलाडीको हौसला बढाउनलाई मात्रै होइन, सरकारले गरेको गलत क्रियाकलापको भण्डाफोड गर्नका लागि, सकारात्मक सन्देश प्रवाह गर्नका लागि र नेपाली खेलाडीहरूको मनोबल बढाउनका लागि हामीले गरिरहेका छौँ। त्यो कारणले गर्दा म सबै खेलाडी साथीहरूलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा कार्य व्यस्तताका बावजुद पनि खेलाडीहरूलाई समय निकालेर हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड ईश्वर पोख्रेल आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र म यो खेलाडी सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गर्छु।